जय मसीह। आज 13 फेब्रुअरी 2022 तदनुसार 1 फागुन 2078 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पूर्ण शान्ति। आज हामी परमेश्वरको वचन भजन 23 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र तपाईँको करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। यशैया 26:3 लेखिका यहाँ जोड दिनुहुन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमा भरोसा राख्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। लगभग 2 वर्ष अघि मेरो चिकित्सकले मलाई स्तन क्यान्सर भएको पत्ता लगाए। ती वर्षहरूमा मैले त्यस रोगसँग लडेर जीवन बिताएँ। त्यस समयमा मैले धेरै कष्ट पाएँ। मैले हृदयभित्रबाट परमेश्वरले निको पार्नुभएको होस् भनी प्रार्थना पनि गरेँ। किमोथेरापीबाट भएर जाँदा मैले धेरै सङ्घर्ष गर्नु पर्यो। मेरो श्रीमानले मलाई पूर्ण रूपमा सहायता गर्नुभयो। म थाकेको र दुखित भएको बेलामा मेरा प्रियजनहरू र साथीहरूले बोलाउँदा म युद्धभूमिमा भएको जस्तै अनुभव गरेँ। केही महिनादेखि मैले अपेक्षा गरे अनुसार स्वस्थ जीवनको आनन्द लिइरहेको छु। त्यो विगत समयको केही हप्तामा यस्तो परिवर्तन भयो, तब मलाई मेटास्टिक स्तन क्यान्सर भएको थाहा भयो। म यस समयमा फरक हुन चाहन्थेँ, तर यो मेटास्टिक स्तन क्यान्सर निको हुने प्रकारको थिएन। यद्यपि कम भए पनि अन्ततः फेरि क्यान्सर फर्कने सम्भावना हुन्छ। म 66 वर्षकी मात्र थिएँ। मैले वास्तवमा यो रोगलाई पराजय गर्न सक्छु भनी विचार गरेँ। मेरो दिन र रात चाहिँ सापेक्षिक शान्ति र पूर्ण पीडाबीचको विकल्प बनेको थियो। मैले कसरी आफ्नो प्रियजनहरूलाई बताउने? म बिना मेरो श्रीमानले के गर्नुहुनेछ? मैले मेरो प्रिय कुकुर र बिरालोको लागि के गर्ने? पवित्र आत्मामा विश्वास गर्दा मलाई एउटा कुरा थाहा छ, मेरो मार्गमा परमेश्वर मसँगै हुनुहुन्थ्यो र सधैँ हुनुहुनेछ। मलाई यो पनि थाहा छ कि अनन्तमा म मेरो सृष्टिकर्तासँग हुनेछु। जब मेरो चिन्ता म माथि भारी हुन्छ, तब परमेश्वर मेरो भार उठाउन मसँगै हुनुहुन्छ। आमेन। आजको विचार, जब बोझ म माथि भारी हुन्छ तब परमेश्वरले हाम्रो बोझ हलुका बनाउनुहुन्छ। प्रार्थना। अनुग्रही परमेश्वर, हाम्रो जीवन तपाईँमा समर्पण गर्दछौँ। हामी तपाईँको महिमाको लागि जिउन सकौँ। जब हामी मृत्युको नजिक हुन्छौँ तब विश्वास साथ मृत्युको सामना गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका बेलिन्डा भोल्कटमन, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय, जीवनलाई समाप्त गर्ने प्रकारको रोग लागेकाहरूका लागि।